ल्याएर किसानले मूल्य पाउँछ धानको। अब यो नेपालमा राजाको खेती जुन गरिँदैछ त्यही डोनाल्ड ट्रम्पको वक्तव्यपछि यहाँको राजा चम्किरहेको छ। राजा लड्न गएको छ कि जनता लड्न गएको छ? अङ्ग्रेजसँग को लड्दैछ त्यहाँ? को मरिरहेको छ? कतिवटा राजा मरे युद्ध गरेर तपाईँले अहिलेसम्म देख्नु भएको छ? यो देश बनाउने बेलामा कतिजना राजा मरे? मलाई हिसाब दिनुहोस्। जो राजावादी भन्नेहरूलाई म हिसाब लिन चाहन्छु उहाँहरूसँग। यहाँका मान्छेहरू, यहाँका दलहरूले यहाँको पानी हिलो बनाएका छन्, आफू आफू जुधेका छन्, देशको विकास गर्ने कुनै पनि काम यिनीहरूले गरेका छैनन्। योगीको पिछलग्गु बनेर हिँड्ने राजा यो देशमा राष्ट्रवादी हुन सक्छ? यो देशमा राजा फर्काउने आन्दोलन भयो भने यो देशको सेनालाई विघटन गर्ने खेल अन्तर्गत यो भइराखेको छ। जो राजावादी भनेका छन् ती सबैको काम एउटै छ, सेनालाई गाली गर्ने। देशलाई खानको लागि यो देशको सेनालाई विघटन गर्न जरुरी छ, जुन प्रचण्डले गर्न सकेनन्, गर्न खोजेका थिए। प्रचण्डले गर्न नसकेको काम अब विदेशीले उनीबाट, राजाबाट पुरा गर्न खोज्दैछ। स्वागतजीका कुराहरू सुने मलाई हाँसो लाग्छ। एउटा मान्छे यसरी, एउटा विद्वान मान्छे भनिएको मान्छे यसरी सडेर जान्छ भन्ने कुरा मैले कल्पना पनि गरेको थिएँ। युक्रेनको जुन विदेशी हस्तक्षेपको कुरा भइरहेको छ, कहाँ के भइरहेको छ? बन्दुकले निर्णय गर्यो, 2 वर्षसम्म त त्यो सर्वशक्तिमान रस्ता लडिरहेको थियो त, सगो बन्दुकले निर्णायक युद्ध गर्न सकेन। कहाँ हुँदैछ सम्झौता? अब अमेरिका र रुस बस्दैछन्, टेबलमा हुँदैछ त्यो युद्ध, टेबलमा हुन्छ। युक्रेनको भूमि जान्छ भने टेबलबाट जान्छ, युक्रेनको भूमि जान्छ अमेरिकाले लिन्छ भने टेबलबाट लिन्छ। यो कुरा बुझाएको छ उहाँलाई? यति कुरा पनि ज्ञान छैन। आफ्नो मूल्य तोक्न पाएन, आफ्नो धान उत्पादन गरेको मूल्य उसले तोक्न पाएन, तर त्यो चामल व्यापारीले आफ्नो मूल्य तोक्न पायो, उसले तोक्यो। त्यसकारण पहिला तपाईँ नागरिक फर्स्ट, पिपुल फर्स्ट भन्नुहुन्छ भने मात्र जो श्रमिक छ त्यसको मूल्य, त्यसको श्रमको मूल्य, त्यसको चिजको मूल्य तपाईँले दिन सक्नु, त्यो वातावरण बनाउनुपर्छ। राजा ल्याएर किसानले मूल्य पाउँछ धानको। त्यसकारण अब म एउटा कुरा भन्न चाहन्छु, म लामो कुरा, आज धेरै लामो प्रोग्राम भइसकेको छ, तपाईँहरूलाई पनि दिक्क लागेको होला। अब यो नेपालमा राजाको खेती जुन गरिँदैछ त्यही डोनाल्ड ट्रम्पको वक्तव्यपछि यहाँको राजा चम्किरहेको छ। यहाँका मान्छेहरू, यहाँका दलहरूले यहाँको पानी हिलो बनाएका छन्, आफू आफू जुधेका छन्, देशको विकास गर्ने कुनै पनि काम यिनीहरूले गरेका छैनन्। पानी हिलो भयो, अब यो हिलोमा माछा मार्न खोजिरहेका छन् यी राजाहरू, राजाका पक्षपातीहरू। अब यिनीहरूले के गर्छन् एकचोटि विचार गर्नुहोस्। विदेशीको हस्तक्षेप हुँदैन भनेर यिनीहरू भनिरहेका छन्, म राष्ट्रवादी हुँ भनेर भनिरहेका छन्। त्यो योगीको पिछलग्गु बनेर हिँड्ने राजा यो देशमा राष्ट्रवादी हुन सक्छ? तपाईँ विश्वास गर्न सक्नुहुन्छ? यो कुनै पनि हालतमा हुँदैन। यो देशमा अब यो देशमा राजा फर्काउने आन्दोलन भयो भने यो देशको सेनालाई विघटन गर्ने खेल अन्तर्गत यो भइराखेको छ। म यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो देशमा सेना भइन्जेल, सेना शक्तिशाली भइन्जेल, सेनाको एउटा पावर रहन्जेल यी सबैलाई डर छ। यहाँका नेतालाई पनि डर छ, विदेशी दलालहरूलाई पनि डर छ, विदेशीहरूलाई पनि डर छ, यहाँको राजालाई पनि डर छ। त्यसकारण हेर्नुहोस् तपाईँ, यी जो राजावादी भनेका छन् ती सबैको काम एउटै छ, सेनालाई गाली गर्ने। सेनालाई किन यिनीहरू गाली गर्छन्? सेनाले मारो त्यहाँ भन्छन्, राजालाई सेनाले मारो भनेर यिनीहरू जतिखेर पनि सेनालाई गाली गरिराखेका हुन्छन्। किन यिनीहरू यसो गर्दैछन्? यिनीहरू दक्षिणबाट चलायमान भइरहेका छन्, यिनीहरूलाई चलाइएको छ। अब यो देशलाई खानको लागि यो देशको सेनालाई विघटन गर्न जरुरी छ, जुन प्रचण्डले गर्न सकेनन्, गर्न खोजेका थिए। प्रचण्डले गर्न नसकेको काम अब विदेशीले उनीबाट, राजाबाट पुरा गर्न खोज्दैछ। राजा ल्याएको तपाईँले ल्याउनु भयो भने सम्झौता, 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 7 सालमा पनि सम्झौता थियो। स्वागतजीका कुराहरू सुने मलाई हाँसो लाग्छ। एउटा मान्छे यसरी, एउटा विद्वान मान्छे भनिएको मान्छे यसरी सडेर जान्छ भन्ने कुरा मैले कल्पना पनि गरेको थिएँ। मैले सुनेको थिएँ दुई चारवटा कुराहरू, यो होइन होला, टिकटकमा आएको होला उहाँको कुरा भन्ने लागेको थियो, तर उहाँको दिमाग सडिसकेको रहेछ। यो त म अचम्म लाग्यो। एउटा व्यक्तिको विरुद्धमा त बोल्ने होइन म, तर पनि के बोल्नु पर्यो भने तपाईँ एकचोटि विचार गर्नुहोस्। यो देशमा सम्झौता सम्झौता भन्नुहुन्छ, लडाइँ भनेको, युद्ध भनेको मैदानमा मात्र हुन्छ। युद्ध भनेको उहाँले युद्धको भाग, युद्ध के हो भन्ने नि उहाँलाई थाहा छैन। युद्ध भनेको बन्दुक बोकेर मात्र हुन्छ। सबैभन्दा ठुलो युद्ध टेबलमा हुन्छ। टेबलमा हुने सम्झौता सबैभन्दा खतरनाक युद्ध हुन्छ, त्यहाँ जसले कुटनीति प्रयोग गर्न सक्छ। अहिले युक्रेनको जुन विदेशी हस्तक्षेपको कुरा भइरहेको छ, कहाँ के भइरहेको छ? बन्दुकले निर्णय गर्यो, 2 वर्षसम्म त त्यो सर्वशक्तिमान रस्ता लडिरहेको थियो त, सगो बन्दुकले निर्णायक युद्ध गर्न सकेन। कहाँ हुँदैछ सम्झौता? अब अमेरिका र रुस बस्दैछन्, टेबलमा हुँदैछ त्यो युद्ध, टेबलमा हुन्छ। युक्रेनको भूमि जान्छ भने टेबलबाट जान्छ, युक्रेनको भूमि जान्छ अमेरिकाले लिन्छ भने टेबलबाट लिन्छ। यो कुरा बुझाएको छ उहाँलाई? यति कुरा पनि ज्ञान छैन। युद्ध भनेको मैदानमा बन्दुक पड्काएर मात्र हुन्छ भन्ने यो मानसिकता उहाँले छोड्न सक्नु भएको छैन। त्यसकारण म उहाँलाई हार्दिक समवेदना मात्र भन्न सक्छु। उहाँ सानो रविन्द्र मिश्र भनेर उग्र रूपमा उहाँ खरानी धसेर निस्किनु भएको छ। मलाई अचम्म लाग्यो, यो नयाँ जोगीले खरानी घस्छ, बढी बढी खरानी घस्छ भन्थे, त्यस्तै देखिन्छ। त्यसकारण हिजो ती जनतालाई धोका दिएर मलाई राजाको र एमसिसीवालाको भोट चाहिँदैन भन्ने, आज आएर राजा महान हुन्, यसो गरे, शाह वंशहरूले उसो गरे भन्ने, तपाईँ एकचोटि विचार गर्नुहोस्। तपाईँसँग यहाँ 1 लाखको क्यामेरा छ। यो क्यामेराले तपाईँको सुती खेती जम्मै तपाईँलाई तपाईँको घाँस बाँसको सबै समस्या यो क्यामेराले सुल्झाइरहेको छ। अर्को मान्छेसँग 50 लाखको क्यामेरा होला, एउटा मान्छे अर्को मान्छेसँग 50 लाखको क्यामेरा छ। अब त्यो 50 लाखको मान्छेले आएर भन्यो तँ पनि क्यामेरा खोलामा हाल, म पनि क्यामेरा खोलामा हाल्छु भन्यो भने तपाईँ खोलामा हाल्नुहुन्छ क्यामेरा? हाल्नुहुन्न। त्यसकारण तपाईँलाई जति माया क्यामेराको लाग्छ त्यसलाई नलाग्न सक्छ। त्यसकारण यो देशको माया ती जनताहरूलाई जसको खुट्टामा चप्पल छ, जोसँग एउटा एक कट्ठा जमिन छैन र एक धुर जमिनमा तिनीहरू खेती गर्न प्रयास गरिरहेका छन्। यो राजाले जमिन खाएनन्, राजाको धेरै जमिन होला, उसले यो देश बनायो, लड्ने को थिए? अहिले म एउटा मुकाम रणमैदान भन्ने किताब पढिरहेको छु, मैनालीजीले लेख्नु भएको। त्यहाँ हेर्नुहोस्, त्यहाँ राजा लड्न गएको छ कि जनता लड्न गएको छ? अङ्ग्रेजसँग को लड्दैछ, त्यहाँ को मरिरहेको छ, कतिवटा राजा मरे युद्ध गरेर, तपाईँले अहिलेसम्म देख्नु भएको छ? यो देश बनाउने बेलामा कतिजना राजा मरे? मलाई हिसाब दिनुहोस्। जो राजावादी भन्नेहरूलाई म हिसाब लिन चाहन्छु उहाँहरूसँग। कतिवटा राजा मरे अनि कति जनता मरे, लाखौँ लाख जनताहरू मरेर बनाएको देश, तपाईँ यो देशलाई अनि एउटा राजा आएपछि यो देश बन्छ भनेर बेवकुफ बनाएर जनतालाई तपाईँ बेवकुफ बनाउन खोज्दै हुनुहुन्छ, डम्फु बजाइराख्नु भएको छ, धमिलो पानीमा माछा मार्नु भएको छ र तपाईँ सानो रविन्द्र मिश्र बनिराख्नु भएको छ। यो भएन। तपाईँ विचलनमा जानुभयो, तपाईँको विचारधारा छैन भन्ने कुरा यहाँबाट तपाईँसँग हिजो पनि विचारधारा थिएन भने, हिजो right to reject, right to recall गर्ने, अहिले राजा चाहिन्छ भन्ने, अनि यो भनेको के हो भनेपछि त्यसकारण यी सबै कुराहरू भनेका यी आफूलाई के गर्दा फाइदा हुन्छ होला। उहाँलाई राजाले भेट्नुभयो होला, राजालाई भेटेपछि राजावादी, भोलि मोदीलाई भेट्यो भने उहाँ मोदीवादी, अनि अर्कोलाई भेट्यो भने अर्कोवादी भएर जाने, यस्ता विचारधारा यो भएका यो देशका विद्वानहरू सबैभन्दा काम नलाग्ने देखिरहेको छन्। किनभने यिनीहरू जे गर्दाखेरि भ्युज आउँछ, जे गर्दाखेरि दुई चारवटा समर्थन आउँछ। हिजो रवि लामिछानेको तथा नाम गाली गर्नुभयो अनि जम्मैले उहाँलाई आक्रमण गर्न थाले। आक्रमण गर्न थालिसकेपछि उहाँलाई पनि समर्थक चाहियो, कमेन्ट चाहियो अब उहाँलाई समर्थकहरूको, अनि राजावादी भएर त्यताको कमेन्ट बटुल्नको लागि तपाईँ राजावादी बनिराख्नु भएको भने तपाईँबाट, तपाईँहरू जस्ताहरूबाट यो देशमा, यो देशलाई अझै विद्रूप, अझै खरानी बनाउने खेलमा मात्र तपाईँहरू लागिराख्नु भएको छ। तपाईँहरूलाई अहिले थाहा छैन, तपाईँहरूलाई केही पनि थाहा छैन कि तपाईँहरू कसरी कसरी अर्काको गोटी बनिराख्नु भएको छ। तपाईँहरूलाई गोटी बनाइएको छ। त्यसकारण विद्वानहरूले तार्किकता राख्नु पर्यो। खालि लोकतन्त्रको विरोध गर्ने, गणतन्त्रको विरोध गर्ने यो होइन, यसलाई कसरी सुधार्ने, यसलाई कसरी राम्रो पार्ने। जुन दिनसम्म तपाईँ आफू सुध्रिनुहुन्न, हिम्मत गर्नुहुन्न, तबसम्म यो देश सुध्रिँदैन। कुनै नेताले, कुनै माइकालालले, कुनै राजाले, कुनै ओली प्रचण्ड र देउबाहरूले यो देश बनाउने होइन। यो देश तपाईँले बनाउने हो। तपाईँ जो सङ्घर्ष गरिराख्नु भएको छ, तपाईँले आफ्नो सङ्घर्ष यो देशको शासन सत्ता, यो देशको बेथिति खतम गर्नको लागि तपाईँले सङ्घर्ष गर्ने जुन दिन हौसला राख्नुहुन्छ त्यो दिन मात्र यो देश बन्छ। नत्र तपाईँहरू हामी सबै मिलिमिलिकन यो देश अर्कालाई बुझाउँदैछौँ। जुन अघि प्रशान्तजीले भन्नुभएको छ, म फेरि पनि दोहोऱ्याउँदैछु, अब ठुला कन्ट्रीहरूले कुनै पनि बेला हामीमाथि आक्रमण गरे भने बोलिदिने संसारमा कोही हुनेवाला छैन। हामी सशक्त पनि छैनौँ, शक्तिशाली पनि छैनौँ। इन्डियाले त्यसै राजालाई समर्थन गरिरहेको छैन, उसले खेल बुझिसकेको छ, अमेरिकाको खेल बुझेको छ, चाइनाको खेल बुझेको छ, रसियाको खेल बुझिरहेको छ। त्यसकारण भोलि नेपालमाथि आक्रमण गरे, यो सेना विघटन गरेर नेपालमाथि आक्रमण गरियो भने म सजिलै यो देश लिन सक्छु भन्ने उसलाई लागेको छ। त्यो अनुसारले ऊ राजा भनेर अगाडि बढाइरहेको छ। दक्षिणको यो शक्ति यसरी काम गरिरहेको छ। यो कुरा बुझ्न म सबैहरूलाई अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।